सबै मतदाता विवेकी छैनन्, तर कार्यकर्ताहरू भने चेतनशील छन्। त्यसैले कार्यकर्ता साथीहरू आफ्नो पार्टीलाई भनिदिनुहोस् कि पैसा मात्र भएको तर केही गर्न सक्ने साहस, क्षमता र भिजन नभएको व्यक्तिलाई टिकट दिनुभयो भने हामी त्यसको पछि लाग्दैनौँ। यति भन्दा पनि पार्टीले मान्दैन र गलत मान्छे छानेर तपाईलाई जिताउने जिम्मा लगाउँछ भने गर्वसाथ सो पार्टीको झोला फिर्ता गरिदिनुहोस्। तपाईको भविष्य र यो देशको भविष्य त्यसै दिनबाट बन्न सुरु हुन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज24 टेलिभिजनको स्टुडियोबाट लाइभ हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र उठेका विषयहरूलाई लाइभ समाधान गर्ने कोसिस हामी गर्दछौँ। विभिन्न मानिसको यो जीवनयापन गर्ने क्रममा विभिन्न ठाउँमा पर्ने समस्याहरू जब एकत्रित हुन्छन् र जाने ठाउँहरू कमी हुन्छन्, हामी त्यसैलाई केही न केही राहत दिने कोसिस यस कार्यक्रम मार्फत गरिरहेका छौँ। दैनिक जीवनयापन गर्ने क्रममा मानिसहरूले भोगेका विभिन्न क्षेत्रका विभिन्न समस्याहरूलाई कार्यक्रममा प्रस्तुत मात्र गर्दैनौँ, तिनको जवाफ सम्बन्धित निकायबाट प्रत्यक्ष लिएर समाधानको प्रयास गर्ने यो कार्यक्रमको प्रारूप रहेको छ र त्यसको अर्को एउटा श्रृङ्खला लिएर आज हामी आएका छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ हामीले फलो गरेका गहन र केही सामान्य विषयहरूतर्फ। आज हामी कुराकानी गर्नेछौँ हामीले नेपाली सेनाको काम गरेका केही व्यक्तिहरू, केही निर्माण व्यवसायीहरूले आफ्नो पैसा नपाएपछि आएको गुनासो र त्यसबाट सृजना हुन गएका विभिन्न फलोअपहरू प्रस्तुत गरिरहेका छौँ, जस अन्तर्गत उनीहरूले पाएको पैसा क्यास कसरी आयो र कहाँबाट आयो भन्ने बारे खोज गरिरहेका छौँ र त्यस विषयको आज स्पेसल फलोअप हामीले आजको कार्यक्रममा राखेका छौँ। जस्ताको तस्तै स्पेसल फलोअप आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ, त्यो हेर्न नबिर्सनुहोला। त्यस लगायत आजकै कार्यक्रममा हामी यो बालुवा निकालिने क्रम जारी छ, विशेष गरेर खोलामा बालुवा निकालिने अवैध रूपमा गरिने विभिन्न क्रियाकलापहरू चलिरहेको परिप्रेक्ष्यमा हामी यो विषयलाई गहन रूपमा लिइरहेका छौँ र सम्बन्धित निकायसँग जवाफ माग्ने हामीले सिलसिलालाई अगाडि बढाइरहेका छौँ। आज पनि त्यस्तै एउटा नुवाकोटको विषयलाई हामीले समावेश गरेका छौँ। र गत कार्यक्रममा हामीले एकजना व्यक्तिलाई देखाएका थियौँ जो भनिरहेका थिए म बिरामी छु, मुटुको रोगी हुँ र जग्गा बेचेर भएको पैसा 40,000 कसैले लिइदियो र त्यसपछि घर जाने पैसा पनि छैन भनेका थिए र हामीले उनलाई सहयोग गरेका थियौँ, बस भाडा दिएर घर जाने व्यवस्था हामीले मिलाइदिएका थियौँ। यो विषयका थप तथ्यहरू आइरहेका छन्। थप तथ्य किनभने धेरै मानिसहरूले यस विषयमा चासो निकालिसकेपछि हामीले यो विषयको वास्तविकता अझ बढी खोज्ने क्रममा एउटा आश्चर्यजनक तथ्य पत्ता लागेको छ। तपाईँ हामी सबैलाई आश्चर्यमा पार्ने यो तथ्य पनि आजको कार्यक्रममा रहेको छ। काले मियासँग सम्बन्धित हो यो विषय, जसलाई हामीले यस अघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ। अन्य विविध विषयहरू रहेका छन्, विशेष गरेर दसैँमा घर जाने मानिसहरूले बसको टिकट पाउनका लागि वर्षेनी खेल्नुपर्ने सिंगौरीका विषयमा पनि आज कार्यक्रममा उठान गर्नेछौँ। समयले साथ दिए अन्य विभिन्न विषय। सबभन्दा पहिला आजको पहिलो विषय, हामीले नेपाली सेनाका भवनहरू बनाउँदा सेनाका अफिसरहरूले रकम हिनामिना गरेको, नदिएको, ठेकेदारहरूलाई पैसा नदिएको भन्ने बारेको रिपोर्ट प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले रिपोर्टिङ गरेपछि पीडित ठेकेदारहरूमध्ये एक दुर्गा तण्डुकारलाई बहालवाला मेजर निश्चय जङ रायमाझीले 43 लाख रुपियाँ नगद दिएको पनि देखायौँ। तर अझै पनि पीडित मध्येका एक दुर्गा तण्डुकारले आफ्नो 71 लाख मध्येको 21 लाख र त्यसको ब्याज, सम्पूर्ण रकमको ब्याज पाएका छैनन्। घटनाले आज नाटकीय मोड लियो। आज 3 बजे भद्रकाली स्थित सेनाको मुख्यालयमा तण्डुकारलाई बोलाइएको थियो, तर त्यहाँ जानु पूर्व उनी हाम्रो कार्यालय आए। कारण उनलाई डर थियो कि कुनै दबाव वा प्रभावमा पारी कतै गलत कागजहरूमा हस्ताक्षर त गराइँदैनन्। उनको शङ्का सही निक्लियो। बारम्बार आफूलाई मेजर निश्चय रायमाझीले नै नगद 43 लाख दिएको भन्दै आएका र त्यसको अडियो पनि हामीले देखाइ पनि सकेका छौँ, त्यसको प्रमाण यथेष्ट देखाइसकेका छौँ हामीले। तण्डुकारलाई बाँकी 21 लाख लिने भए पैसा मेजर रायमाझीबाट होइन, ठेकेदार सुजन राईले दिने र अघिल्लो 43 लाख पनि पटक पटक गरी सुजन राईले नै दिएको भनी तयार पारेको कागजमा हस्ताक्षर गर्न बाध्य पारियो। हामीले तण्डुकार जानु अघि र फर्केपछि गरेको कुराकानी जस्ताको तस्तै देखाउँदैछौँ र त्योभन्दा पहिला जानकारी पनि गराउन चाहन्छौँ। हामीले केही बेर अगाडि कार्यक्रममा स्टुडियो छिर्नुभन्दा केही समय अगाडि सेनाका प्रवक्तासँग पनि कुराकानी गऱ्यौँ। उहाँले यो विषयमा छानबिन चलिरहेको, यसको टुङ्गो नलागिसकेको र अनुसन्धानको क्रम जारी रहेको पनि जानकारी गराउनु भएको छ। आज हाम्रो यो विशेष फलोअप हेर्नुहोस्।
नेपाली सेनाका अफिसरहरूले सेनाका भवनहरू बनाउँदा गरेको भ्रष्टाचारको विषयमा हामी निरन्तरै फलोअप गरिरहेका छौँ। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि पीडित मध्येका एक दुर्गा तन्डुकारले 43 लाख नगद पाएको देखायौँ। हाम्रो रिपोर्टिङपछि दुर्गा तन्डुकारले पाउनुपर्ने 71 लाख मध्ये मेजर निश्चयजङ रायमाझीले 43 लाख झोलामा हाली तन्डुकारलाई बुझाएका थिए। उनले पाउनुपर्ने 21 लाख 3 वर्षको ब्याज अझै पाएका छैनन्। यो सुन्नुहोस्, 43 लाख नगद दिँदा मेजर निश्चयजङ रायमाझी र दुर्गा तन्डुकार बीचको वार्तालाप।
त्यो तपाईँको मागमा अर्को कति कति कमी भएको रहेछ खोइ त?
50 लाख। 50 लाख।
अब तपाईँको मागमा पनि 50 लाख मात्रै रहेछ, अनि 71 लाख भन्नुहुन्छ, कहाँबाट भयो त?
उसले चाहिँ सुरुदेखिको गरेको, उसले कति गइसक्यो त्यो चाहिँ हिसाब गरेन फेरि। यहाँ होइन, यही त हो नि। उसले पाएको यही र 50 लाख होइन? यही हो, यही 50 लाख।
तपाईँले अब तपाईँको मागमै पाउने 50 लाख मात्रै दिन्छ।
50 लाख। 50,18,000।
सेनाको काम गरेका व्यक्तिहरूलाई किन पीडित बनाइयो भनी हामीले नेपाली सेनाका जर्नेल एवं प्रवक्ता झङ्कर कडायतसँग पनि कुरा गर्यौं। प्रवक्ता कडायतले दुर्गा तन्डुकारी, रमेश श्रेष्ठ, माधव खतिवडा असली ठेकेदार नभई हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेको ठेकेदार भएको र उनले नै पीडितहरूलाई पैसा दिनुपर्ने बताए। यो सुन्नुहोस्।
ठेकदार भनेको मूल ठेकदार भनेको सुजन राई भन्ने व्यक्ति हो।
हजुर हजुर
सुजन राई व्यक्ति मूल ठेकदार हो र उहाँले चाहिँ दुर्गा तन्डुकारलाई केही काम रङको काम दिनुभयो।
हजुर हजुर
अब दुर्गा ठेकदार दुर्गा चाहिँ तन्डुकारले अब त्यो रङ लाउने काम कसलाई दिनुभयो अथवा कहाँ अर्कोलाई हायर गर्नुभयो कि त्योसँग हाम्रो सरोकार खास भएन।
हजुर हजुर।
हामीले सेनाको झुटको पनि पर्दाफास गर्यौं। हामीले हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेलाई सम्पर्क गर्यौं। उनले स्पष्ट शब्दमा आफू ठेकेदार नभएको र पीडितहरू नै असली ठेकेदार भएको स्पष्ट पारे।
किन उनीहरूले काम गरे भने उनीहरूले पैसा पाउनु पर्ने, आर्मीले दिनुपर्ने कुरा हो, आर्मीले दिन्छ। नदिएर सुख पाउँछ। 43 लाख रुपियाँ दियो भनेर त तपाईँहरूको त्यही न्युजबाट मैले थाहा पाइरहेको छु। अब यो त मसित लिनु पनि छैन, दिनु पनि छैन।
यस्तै प्रवक्ता कडायतले भनेका दोस्रा व्यक्ति सुजन राईले आफूलाई काम लगाएको कुरा तन्डुकारले ठाडै अस्वीकार गरे। बरु सुजन राईले यस विषयमा कुरा अघि बढाए तन्डुकारलाई खतरा हुने भन्दै धम्कीको भाषा प्रयोग गरेका छन्।
गलत के भयो त? किन गलत गर्नुभयो त?
होइन, मेजरसँग त मेरो पैसा लिनु छ नि त।
तपाईँलाई भोलि अप्ठ्यारो पर्छ। अब मबाट होइन, तपाईँलाई पनि जुन कुरो बोल्नु भएको छ त्यो म कहिले पनि मेलमिलाप हिसाबले म मिल्न के अरे मलाई त थाहा छैन।
पछिल्लो समय पीडितहरूलाई दोस्रो ठेकेदार भनिए पनि यसअघि पीडितहरू नै असली ठेकेदार भएको भनी तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाले पीडितहरूको सबै रकम चुक्ता गर्न समेत तोक लगाएका थिए।
पैसा दिने र लिनेको कुरा मिलिरहेका बेला मुख्य ठेकादार भनी बीचमा अर्कै व्यक्तिलाई राखिएको छ। केही खेल हुँदैछ भनी हामीले यस अघिको अङ्कमा पनि देखायौँ। हामीलाई गुमनाम फाइल आउनु अघि दुर्गा तण्डुकारलाई जबरजस्ती सही गर्न लगाउने सबै कुराहरू हामीले जानकारी गराउन चाहन्छौँ। यस्तै केही आशंका मानेपछि हामीले सेनाको कार्यालयमा जानु पूर्व दुर्गा तण्डुकारसँग केही कुरा गरेका थियौँ। यो हेर्नुहोस्, त्यो कुराकानी जस्ताको तस्तै यो कुराकानीले सम्पूर्ण कुरा बताउनेछ भन्ने विश्वास हामी दिन चाहन्छौँ। उहाँ जानु अघि हामीसँग गरिएको कुराकानी जस्ताको तस्तै दर्शकहरू समक्ष राख्न चाहन्छौँ। मलाई एकदम क्लियरली भन्नु, हिजो कहाँ जानुभयो, के भयो, के गर्नुभयो
हिजो हेडक्वार्टर बोलाउनु भयो कल्याणकारीमा मिटिङ बस्यो, छलफल कि हामीले लिखितमा त भनौँ प्रश्न सोध्यो, लेखिदिएँ, जे आफूले जे प्रश्न लेखिदिएँ। तर मैले चाहिँ यो ठेकदारै नभए मान्छे किन ठेकदार बनायो यो भने भन्दाखेरि ए मुला त्यो जसले दिए पनि तिमीलाई पैसा पाए पुगिहाल्यो जर्नेलले त्यसो भन्छ जर्नेलले। मैले कहाँ हुन्छ सर, ठेकदारै म हो, त्यो कहाँबाट ठेकदार भयो, नरेश साहबले बनाएको यो त्यसो भन्छ भने सर दुनियाँ छाप टोक लाग्छ चिफ साहबले म ठेकदार भने निश्चय टोक लाग्छ।
भनेपछि तपाईँलाई के भन्न लगायो, के भन्न लगायो त्यहाँ?
अनि जबरजस्ती होइन भन्छ अब अनि निश्चयसँग पनि आएको अस्ति पैसा दिन आएको छैन भन्छ। ल निश्चय चाहिँ चुप्प लाएर पछाडि बसिरहेको थियो।
अनि तपाईँले निश्चय मेजर
निश्चयलाई चाहिँ म आएको यसै भने तपाईँ आयो मलाई बोलायो होइन माथि केएफसीमा आउनु, म चिया खाँदै बाहिर होटेलमा चिया खाँदै थिएँ, माथि केएफसीमा आइज भनेर बोलाएको होइन भनेर त चुप्प लाग्छ। अनि त्यो केटाहरू चाहिँ होइन भन्छ त्यसको केटाहरू।
अब फेरि म तपाईँलाई सोधेर एकदम कन्फर्म गरिरहेको छु, तपाईँलाई पैसा दिन मेजर निश्चयजङ रायमाझी नै आएको, त्यसको अडियो रेकर्डिङ पनि छ, साक्षी पनि छन्, र अहिले मेजर निश्चयजङ रायमाझी आएको होइन भन्नुहोस् भनेर तपाईँलाई भनिरहनु भएको छ।
हजुर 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 आज झोलामा पैसा उसको साथीले पैसा बोकिरहेको हो भन्नु जबरजस्ती अवश्य गरिरहेको छ सर, जबरजस्ती त्यसको ग्याङ ग्रुपहरू
जबरजस्ती कसले गरिरहेछ?
बोलाएर त्यहाँ तपाईँलाई के भन्थ्यो? त्यहाँ मुख्यालयमा तपाईँ जानुभयो नि,
त्यो राई सुजन राई भयो, तिनीहरू जब चाहिँ आएको हो भन्छ ल, मेजर छैन अरे, मेजर आएको छैन भन्छ।
अनि सुजन राईले अहिले के भनिरहेछ?
सुजन राई पनि हिजो लेख्दै थियो म प्रश्न उत्तर, ए म ठेकदार, मलाई म यति यति काम दिएको, यति पैसा दिएको, उल्टा पुल्टा जसरी पैसा दिएको यति बाँकी भनेर त्यसले बनाउँदै। अब अस्ति 43 लाखमा पनि कति 22 लाख एकचोटि, 1 लाख 21 लाख एकचोटि गरेर त्यसरी लेखाएको त्यसले झुटो झुटो बोलेको छ, लेखेको छ त्यहाँ, मैले देखाएको थिएँ।
त्यस्तो हो त? कसले झुटो बोलिरहेछ अहिले?
अब त्यो मेन त्यो एउटा यो बत्तीवाला पनि ल्याएको छ हेर्नु हिजो त नचाहिने मान्छे बत्तीवाला पनि लेखाउनु लागेको छ। त्यो चिन्नु पनि जाने आएको छैन त्यो काममा, उता बत्ती काम गर्ने मान्छे त्यसलाई पनि ल्याएर लेखाउनु लागेको छ। त्यो सुजनले भट्टा पो जे पनि लेखिरहेको छ उसलाई, ऊ ठेकदार भएर
उसँग काम, ऊ त उसले तपाईँलाई काम दिएको होइन नि।
कहाँ दिन्छ, कहाँ जज साहब मेजरले काम दिएको। अब अस्ति त्यो सुजन राईले धम्की दिएको छ सर होइन, त्यो मबाट नभए म अरू तर्फबाट तिमीलाई खतरा हुन्छ अब भनेको थियो कि, त्यो मेजरै भने होला, मेजरलाई मान्छे उठाउँछ भने होला, यो मेजरै हो नरेश, तिनजनालाई चाहिँ रिपोर्ट राख्नुपर्छ सर, यो तिनजनाबाट मलाई बच्न गाह्रो छ सर।
के भने सुजन राईले के भने?
यहाँ जबरजस्ती यहाँ आर्मी बदनाम भयो भनेदेखिमा मेरो पैसा कार बदनाम भयो भने हुँदैन सर, मेरो सारा घरबार जाने गरी खाइसक्यो यिनीहरूले, यस्तो फटाहरूलाई के हुन्छ सर, यो कारबाही गर्नैपर्छ यिनीहरूलाई। बाहिर जानु एक्लै डर लाग्छ सर, मान्छे उठाइरहेको छ नि यिनीहरूले। अस्ति 2 दिन घर मेजर पनि घर हेर्न आएको थियो अस्ति मलाई समात्न, त्यो साइन नमिलेर त्यो कागज त्यही नक्कली कागजै त्यसै यिनीहरूले बनाएको थिएन, साइन नमिलेर फेरि अर्को कागज बनाएर मलाई साइन गर्न 2 दिन समात्न आएको घर हेर्न।
सुजन राईबाट मैले पैसा लिनु थियो भन्ने कागजमा तपाईँले सही गर्नुभयो भने के मान्नु पर्यो? तपाईँलाई जबरजस्ती गराइयो भन्ने बुझ्नु पर्यो?
जबरजस्ती गरेर त होइन मेजरले जबरजस्ती 43 80 लाख दिँदाखेरि गरेँ मैले पैसा आफू आखिर पऱ्यो भने गरेँ हो 3 लाख 43 लाख चाहिँ।
तपाईँ गर्नुहुन्न।
अब फेरि गरायो भने कहाँ गर्नु सर त्यो जबरजस्ती?
अब त्यहाँको मिटिङ सकेपछि तपाईँ यहाँ आउनुहुन्छ नि, सक्ने बित्तिकै आउनु होला, के कस्तो भएको छ जस्ताको तस्तै भन्नु होला।
म अब हजुर बोला आउँछु म। ल हस् हस्
र हामी जस्ताको तस्तै तपाईँले जस्तो भन्नुहुन्छ अहिले तपाईँलाई यो भनेर हामीले पठाएको छौँ। र दर्शकहरूलाई म अहिले यही उहाँ यहाँ उपस्थित हुँदै भनिहाल्छु, उहाँले स्पष्ट भन्नुभएको छ यसभन्दा पछाडि यदि दुर्गाजीले कुनै त्यस्तो कागज जुन हामीलाई बताएभन्दा बाहेकको कुनै पनि स्टेटमेन्टमा सही गर्नुभएको छ, कुनै पनि कुरालाई उहाँले हो भन्नुभएको छ जुन पहिला हामीलाई होइन भन्नुभएको थियो भने त्यो जबरजस्ती गरिएको साबित हुनेछ। यसरी बुझ्नुपर्छ। यदि त्यस्तो कागजमा काहीँ पनि दुर्गाजीले हस्ताक्षर गर्नुभयो भने त्यसमा बाध्य भएर हस्ताक्षर गर्नुभएको बाहेक अर्को कुनै अर्थ लाग्दैन। सही हो?
हजुर सही हो सर।
अब 2 घन्टा बढी सेनाको कार्यालयमा बसेर दुर्गा तण्डुकार फेरि हाम्रो कार्यालयमा आए। के भयो त्यसपछिको यो रेकर्डिङ पनि जस्ताको त्यस्तै दर्शकहरू समक्ष राख्न चाहन्छु। त्यहाँ तपाईँ जानुभयो नि होइन, के भयो त्यहाँ गएपछि?
हजुर त्यहाँ गएपछि मिल्ने कुरा भयो होइन सर, मिल्ने कुरा भयो र सब त्यो राईबाट पैसा दिने भयो भने 21 लाख दिने भने पक्का भयो, त्योभन्दा बढी दिन सक्दैन, 21 लाख दिने भने पक्का बन्यो होइन सर।
मिल्ने भने के तपाईँलाई पैसा दिने?
अनि त्यसपछि मैले पनि अब सोचेँ अब 21 लाख अब समस्या परेछ, अब के गर्नु, निश्चय त मान्दै मान्दैन। अनि ऊ सुजन राईको तर्फबाट अनि मलाई नाम लेखायो कि सुजन नाम दिने, उसले दिने तिमीले लिने भनेर सोमबारभित्रमा लिने कुरा भएछ।
पैसा आउनु मतलब जोसँग, तर सुजन राई त तपाईँको ठेकेदार त होइन नि त।
होइन खास अब उसलाई बनायो सर, अस्ति बनायो भने नि।
अब भनेपछि तपाईँले यो पैसा पनि नआउला भन्ने डरमा सही गर्नुभयो,
हजुर हजुर त्यो नहाल्यो पनि नहाल्यो भने डरले त्यहाँ नक्कली डुप्लिकेट कागज के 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 चिप्साको टोक्रा देखाएको थियो कि त्यो कागज सब कागज बनाएको छ त्यो हिसाबले
सबै कागज बनाएको छ। अब यहाँ तपाईँले जुन सही गरेको छ यसले त तपाईँलाई त यो हेर्नुहोस्, तपाईँले ठेकेदार सुजन राईबाट मेरो दाबी अनुसार 71 लाख मध्ये रु 50 लाख प्राप्त गरेको हुँदा तपाईँले त सुजन राईबाट पैसा लिनुभयो र पहिला योभन्दा अघिल्लो पटक पैसा लिएको जुन पैसा लिनुभयो 43 लाख क्यास दिनुभयो,
हजुर त्यही हो। होइन निश्चय ल्याएको सुजन राईको हातबाट लिएको भनेर भनेको थिएँ मैले, त्यसो भनेको थिएँ, नाम राख्यो।
सुजन राईको नाम राखियो।
हजुर
यो सुजन राईको नाम नराखिकन भने तपाईँले पैसा नदिने,
नराखी नपाउने त्यो केस लड्ने भन्छ। सर के
केस लड्ने भन्ने कस्तो,
गर्नु, केस भने अब पैसा पाउँदैन भन्यो तैँले भने धम्की दियो कि निश्चयले पैसा अब पैसा नलिने भए पैसा पाउँदैन, यो मेरो कागजै चिप्साको कागज देखाइदियो, चिप्साको टोक लगाएको पैसा नदिने भनेर।
कसले? आदरणीय दर्शक महानुभावहरू, यो दुईवटा वार्तालापले यो विषयको टुङ्गो लगाइसक्यो। सत्य र झुट त्यति जटिल छैन यो केसमा, तर जति जटिल बनाइएको छ यो केसमा जम्मा दुईवटा मात्र भाग छन्। एक, पीडितले पैसा पाउनुपर्छ। पीडितलाई पैसा दिँदै गर्दा, दोस्रो नम्बरमा पीडितलाई पैसा दिँदै गर्दा 43 लाख नगद दिने मानिस मेजर निश्चयजङ रायमाझी नै हुन् भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। सुजन राईलाई खडा गर्नु भनेको हामीलाई गलत साबित गराउन खोज्नु हो। पैसा दिने व्यक्तिको यथेष्ट प्रमाण हामीले कार्यक्रममा दिइसकेका छौँ। कसले कहाँ कसलाई साक्षी राखेर दिए सब खुलिसकेको छ र थप आवश्यक परेमा अन्य विभिन्न भिडियोहरू पनि हामीसँग सुरक्षित छन्। को कसका लागि हामीले सेतो र सेतोलाई कालो भन्नुपर्ने हो त्यो त थाहा छैन, तर सेतो र कालोको बीचमा फरक छुटाउन सकिएन भने साँच्चै नै त्यो असल काम हुने छैन। र हामीले सेतोलाई सेतै भन्नुपर्छ र कालोलाई कालै भन्नुपर्ने हुन्छ। कालोलाई सेतो वा सेतोलाई कालो भन्नु हामीबाट सम्भव छैन। अहिलेलाई यो विषय आजका लागि यति नै। अब अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छु। नेपालका नदी नालाहरूमा अवैध रूपमा स्काभेटरहरू प्रयोग गरी बालुवा गिट्टीहरू निकाल्नेहरूको ठूलो गिरोह छ। यो गिरोह प्रहरी प्रशासनलाई मिलाएर र यो विभिन्न वस्तुहरूलाई प्रयोग गरेर, विभिन्न पावरहरू प्रयोग गरेर, विभिन्न मानिसहरूलाई प्रयोग गरेर यस्ता किसिमका दोहनहरू गरिरहेका न्युजहरू हामीले बारम्बार कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। नुवाकोटको तादी नदीमा यसरी अवैध रूपमा बालुवा गिट्टी निकाल्ने काम भइरहेको भनी स्थानीयहरू, प्रहरी प्रशासन, स्थानीय विकास अधिकारी सबैकोमा पुगिसके। कहीँ कतैबाट केही सिप नलागेपछि उनीहरू भिडियो सहित हाम्रो कार्यालय आएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोटको तादी नदीमा अवैध रूपमा गिट्टी बालुवा उत्खनन गर्ने गिरोहलाई प्रहरी प्रशासनले संरक्षण दिएको छ। नुवाकोट स्थित विदुर नगरपालिका 5, बेलकोटगढी नगरपालिका 12 र लिखु गाउँपालिका 12मा स्थानीय केही व्यक्ति र क्रसर व्यवसायीले अवैध रूपमा बालुवा गिट्टी तथा ढुङ्गा निकालिरहेका छन्। करिब 2 वर्षको अवधिमा अवैध दोहनको श्रृङ्खला तीव्र पारेपछि तादी नदी भाँसिएको छ भने नदीले आफ्नो धार परिवर्तन गर्दा 500 घर रहेको बस्ती नै जोखिममा परेको छ। त्यति मात्र होइन, स्थानीयहरूको खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। यसबारेमा पटक पटक प्रहरी प्रशासनलाई भन्दा पनि केही नचलेपछि पीडितहरू यो भिडियोसहित हाम्रो कार्यालयमा आएका थिए।
अवैध तरिकाले रातको 9-10 बजीदेखि बिहान 4-5 बजीसम्म सधैँभरि अहिले 10-15 दिन अगाडिदेखि चाहिँ नियमित उत्खनन भइरहेकोले र हामीले सम्बन्धित निकायमा जानकारी गराउँदा समेत यसको चाहिँ सुनाइ नभएको।
जिल्ला समन्वय समितिबाट विभिन्न स्थानको टेन्डर पारेर मात्रै निश्चित समयमा निश्चित मात्रामा उत्खनन गर्न पाइन्छ। तर नुवाकोटको तादी खोलामा भने बिना कुनै टेन्डर रातारात उत्खनन गरिरहेका छन्। जेठदेखि असौसम्म कुनै पनि खोलाबाट नदीजन्य वस्तु निकाल्न नपाइने छ। तर यो समय यो तादी नदीमा राति 9 बजेदेखि बिहान 4 बजेसम्म स्काभेटर लगाएर धमाधम बालुवा निकालिरहेका छन्। यस विषयमा स्थानीयहरू बारम्बार जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयमा बारम्बार धाइसके, तर कहीँ कतैबाट पनि उनीहरूको सुनाइ भएको छैन।
हामी सम्बन्धित निकायको विद्युत नगरपालिकाको जिल्ला विकास समिति कार्यालय गयौँ, टिसी कार्यालय गयौँ, त्यहाँबाट चाहिँ जिल्ला प्रशासन कार्यालय गयौँ, गएर सबै कुराहरू राख्दा सुनवाई चाहिँ भएन।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ। तामाङ सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते। हजुर,
सर, यो विषयको जानकारी यहाँलाई हामीले पक्कै पनि गराएका छौँ। यो तादी खोलाको विषयमा जहाँ चाहिँ बिना टेन्डर रातको समयमा राति 9 बजेदेखि बिहान 4 बजेसम्म बालुवा उत्खनन गरिन्छ र विशेष गरेर यो समयमा गरिरहेको छ, जब यो समयमा त झन् वर्जित गरिएको छ, यसरी उत्खनन गर्न नपाइने, गिट्टी बालुवा केही पनि निकाल्न नपाइने भनिएको छ। पीडितहरू सबतिर जाँदा जाँदा हैरान भइसके। एलडिओ साहबसँग कुराकानी गर्यो, तपाईँलाई पनि पटक पटक जानकारी भएको छ भन्ने कुरा आएको छ। यो समस्या कसरी समाधान गर्ने सर?
अब हेर्नुहोस् रविजी, यो अहिले हामी जिल्ला समन्वय समिति निर्माण भएको धेरै समय पनि भएको छैन र अहिले हामी जति समयमा आएर यो अब वास्तविक कुराहरू हामीले बुझ्ने मौका पाएका छौँ र अब हामीले आफ्नो क्षेत्राधिकारभित्र बसेर चाहिँ आफ्नो कर्तव्यहरू काम गर्दै जाँदा अब अहिले यो हामीले गर्ने र हामीले जिम्मा दिने, सुरक्षाको जिम्मा दिने भनेको अब नेपाल प्रहरी र सुरक्षा निकायलाई नै हो।
हजुर हजुर
र अहिले हाल आएर अब हामी जब हाम्रो सम्पर्कमा त्यहाँको समुदायहरू आउनुभयो र सबै त्यहाँको सरकारवाला सबै पक्षहरू आउनुभयो, हामीले त्यसमा तदारुकताका साथ हामीले काम गर्दै थियौँ।
हजुर हजुर
र अब अहिले तपाईँलाई थाहा छ अब सुरक्षाको स्थिति राम्रो हुँदै गएको थियो र अब अहिले यो तराईमा निर्वाचनको लागि हाम्रो सुरक्षाका जस्तो सुरक्षाकर्मीहरू चाहिँ तराईतिर खट्नुपर्ने कारणले गर्दाखेरि हामीले सबैतिर अहिले सुरक्षाकर्मीहरू खटाउन सकिरहेको अवस्था छैन। तैपनि हामी यसलाई प्रयास गरिरहेछौँ। अब यो छिटै नै यो निर्वाचन लगतै नै अब हाम्रो सुरक्षाकर्मीहरू फिर्ता हुन्छ र हामी फेरि पनि तदारुकताका साथ हामी यसलाई उत्खननलाई, यो अवैध कामलाई हामी रोक्ने काम गर्छौँ र अहिले पनि हाम्रो प्रयास जारी छ।
हजुर सर मलाई यो जवाफ एक रत्ती पनि चित्त बुझेन, यस कारणले म बताइरहेको छु, क्षमा गर्नुहोला मलाई। निर्वाचनको समयमा केही प्रहरीहरू परिचालन अन्त भएको खण्डमा अनियमितता, गलत क्रियाकलाप चल्ने भयो, त्यसो भए मान्छेले त्यो त तपाईँले के म्यासेज दिइरहनु भएको छ भने निर्वाचनसम्ममा ठिकै छ, त्यसपछि आएर मात्र यसलाई कन्ट्रोल गरौँला भन्नुभयो। This is a wrong answer मेरो लागि यो जवाब।
त्यस्तो होइन, हामी आफ्नो व्यक्तिगत रूपमा तपाईँको त्यसको नदीको क्षेत्र पनि धेरै लामो छ र ठुलो छ र त्यसमा त्रिशुली,
सर यो तपाईँलाई थाहा भएको आज भए पो तपाईँले यो कुरा गर्नुहुन्छ।
पादी र लिखु खोला, त्यो 3-4वटा खोला छ हेर्नुहोस्।
हजुर
यसको लामो लेन्थ पनि धेरै लामो छ।
सर, जतिसुकै लामो होस् यो विषयमा जानकारी आएको आज होइन नि सर, आज हो र।
अनि यसमा अब कतिपय ठाउँमा हामीले हाम्रो आफ्नो सम्पर्कमा रहेको ठाउँहरू हामीले त्यसमा र योभन्दा अगाडि घटिरहेको घटना घटिरहेको ठाउँहरूमा हामीले आफ्नो सुरक्षा निकाय परिचालन गरेर त्यहाँ हामीले रोक्ने काम गरेका छौँ र अब अहिले नयाँ नयाँ ठाउँहरू पत्ता लगाएर उनीहरूले उत्खनन गर्ने काममा उनीहरू सफल भइरहेका छन् र हामीले त्यसलाई रोक्ने प्रयास गरिरहेका छौँ।
हजुर
यसमा हामी चुप लागेर बसिरहेको र हामी चाहिँ मूक दर्शक भएर बसिरहेको अवस्था होइन।
सर, पीडितहरू 10तिर गइसके, कोही पुलिस कहाँ पठाउँछन्, कहिले जिल्ला प्रशासनमा।
त्यो पीडित हामी सबै पीडित हौँ। हामी नुवाकोटको, हामी नुवाकोट मात्र यो अधिराजी यो गैर कानुनी काम हो, यसलाई रोक्ने काम हामी गर्दैछौँ।
सर गर्नुभएको छ तर देखिएन, किन देखिएन भने सर चुनावको प्रसङ्ग त आजभोलि चलेको हो।
यसमा अब हामीलाई न स्रोत र साधन, भोलि सुरक्षाकर्मीलाई तुरुन्त तत्काल रेस्क्यु गरेर तत्काल परिचालन गर्नको लागि हामीसँग स्रोत र साधन पनि पुगिरहेको अवस्था छैन।
हजुर
यो हामी तत्काल नै यो तुरुन्तै हामी यसलाई चाहिँ नियन्त्रणमा लिन्छौँ। यो हाम्रो पनि सरकारको विषय हो।
सर, भोलि बेलुका म एउटा ठुलो स्काभेटर लिएर केही ट्रकहरू लिएर बालुवा उठाउन पाएँ आएँ भने मैले त्यो बालुवा लिएर जान पाउने भएँ अहिले? किनभने चुनाव लागेको छ, सुरक्षाकर्मीहरूको अभाव छ, अथवा जो कोहीले पनि गर्न पायो त्यसो भए।
मैले त्यसो भनेर तपाईँलाई हामी चुप लागेर बसिरहेका छौँ र त्यहाँ चाहिँ उत्खनन गर्न दिइरहेछौँ भन्ने अर्थ होइन।
अनि आजै यो नियन्त्रण।
हामीलाई जति पनि स्रोत र साधन अहिले पुगिरहेको अवस्था छैन। हामीले जति ठाउँमा कन्ट्रोल गर्नुपर्ने त्यो गर्न सकिरहेको अवस्था होइन।
हजुर
हामी यसलाई चाहिँ तुरुन्त हामी आफू पनि खटेर चाहिँ यसलाई हामीले आफ्नो क्षेत्राधिकारभित्र पर्ने कुरालाई हामीले काम गरिरहेका छौँ र यसमा हाम्रो स्रोत र साधन नपुग भएको भन्ने कुरा नै हो तपाईँलाई।
हजुर ठिक छ सर, स्रोत साधन नपुग भएको छ भने पक्कै पनि माग गर्नुहुन्छ होला, तर यसलाई नियन्त्रण गर्नुहोला, किनभने मानिसहरू जसले कम्प्लेन गर्न आए उनीहरूले त धन्यवाद पाउनु पर्नेको साटो यता र उता भगाइन्छ। त्यसो गर्दा के हुन्छ भने मान्छेहरू कम्प्लेन गर्न प्रेरित हुँदैनन्, यो दुःख पाउँछन्।
त्यो उहाँको सरकारको विषय पनि हो, एउटा स्वच्छ एउटा सभ्य नागरिकले, नागरिक समुदायले चिन्ता व्यक्त गर्नु र त्यो तपाईँ कहाँ मात्र होइन, हामी कहाँ पनि आइरहनु भएको छ।
हजुर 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 हजुर
हामी सबैको सरकारको विषय हो, यो गैर कानुनी काम हो, यसलाई अवैध धन्दा हो, यो यसलाई हामीले रोक्नुपर्छ।
हस् हजुर
हामी जनप्रतिनिधिहरू पनि भर्खर आएका छौँ, तपाईँलाई थाहा छ हामी जिल्ला समन्वय समिति बनेर एक महिना पनि भएको छैन।
हजुर हजुर
सबै कुराहरूलाई हामीले कन्ट्रोलमा ल्याउनको लागि पनि हामीलाई पनि अब ऐन र कानुनहरू बनिरहेको अवस्था छैन।
ठिक छ सर,
हाम्रो विधेयकहरू संसदमा अलपत्र अवस्थामा छ, तपाईँ पत्रकार मित्रहरूलाई थाहा छ। हाम्रो क्षेत्राधिकार कति हुने हो त्यसको डिफाइन पनि नभएको अवस्था छ।
ठिक छ सर, हस् हामीले
त्यसको लागि अब हामीले कतिसम्म मोनिटरिङ गर्ने र कतिसम्म हामीले डिक्टेट गरेर अगाडि सर्ने भन्ने कुरामा हामीलाई पनि त कानुनी बाध्यताहरू अडचनहरू छन्, त्यसमा क्लियरिफाई गरेर पुगाइदिएको अवस्था छैन।
ठिक छ सर,
त्यो तपाईँहरू जानकार हुनुहुन्छ।
ठिक छ सर, यहाँलाई
तैपनि हामी यो चाहिँ यो हामी पदमा होस् या नहोस्, हामी जननिर्वाचित प्रतिनिधि होस् या नहोस्, हाम्रो यो सबैको चाहिँ सरकारको विषय हो। साधारण नागरिकको हैसियतले पनि यो हाम्रो नागरिक सरकारको विषय हो भनेर हामी आफू।
हस् धन्यवाद सर। हस् यो प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यसको जवाफ कामबाट लिन चाहन्छौँ। हामी कार्यक्रममा प्राय सिधा कुरा गर्दछौँ, घुमाउरा मिठा कुराहरू गरिरहँदा हामीले तदारुकता नपाएको देखिसकेपछि अलिकति स्ट्रेट फरवर्ड, अलिकति कडा प्रश्नहरू र अलिकति विषयसँग अत्यन्त सम्बन्धित रहेर प्रश्नहरू गर्नु हाम्रो बाध्यता हो। हामी चाहन्छौँ यति कि यी समस्याहरू चाँडोभन्दा चाँडो समाधान हुन् र कसैले पनि हामीलाई दिँदा जवाफ रेडिमेड तयार पारिएर पोको पारेर राखिएको जवाफ नदिनुहोस् र हामीले पाउने जवाफ भनेको त्यसको समाधान हो भन्ने जानकारी पनि यसै विषयसँग सम्बन्धित रहेर अन्य विभिन्न महानुभावहरूलाई दिँदै यतिखेर बेला भएको छ एउटा ब्रेकको। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीलाई सम्पर्क गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा आजको अर्को एउटा विषय, यो विषय अत्यन्त अनौठो, अत्यन्त फरक र तपाईलाई अचम्भित पार्ने किसिमको एउटा विषय हामीले आजको कार्यक्रममा छानेका छौँ। हामीले गत कार्यक्रममा देखाएका थियौँ अर्घखाँचीका काले मिया जो छोरीसहित उपचारका लागि काठमाडौँमा आफू अलपत्र परे अथवा छोरीलाई बाहिर सुताउनु पर्यो, बाटोमै सुत्नु पर्यो भनेर आउनुभएको थियो र हामीले उहाँलाई सहयोग पनि गरेका थियौँ, आउन जानको निमित्त सहयोग गरेका थियौँ। तर धेरै दर्शकहरूले यस विषयमा चासो देखाइसकेपछि यो विषयमा विभिन्न प्रतिक्रियाहरू आउने क्रममा एउटा यस्तो प्रतिक्रिया आयो जसले यो विषयमा झुट संलग्न भएको जानकारी हामीलाई गरायो। हाम्रा दर्शकहरूमध्ये एकजनाले यी दुईजना व्यक्तिहरूको वास्तविकता बताइसकेपछि हामीले सामान्य सहयोग गरेका मान्छेहरूलाई सामान्य सहयोग गरी घर खर्च मात्र, जाने खर्च मात्र दिइरहेका यो विषयलाई हामीले अलिकति गहन अध्ययन गर्न हामी विवश भयौँ। हामीले केही अध्ययन यस विषयमा गऱ्यौँ। अध्ययन गर्दै जाँदा थाहा भयो झुट बिरामी उनी थिए पक्कै पनि, उनको झुट यो थियो, उनले जसलाई छोरी भनिरहेका थिए उनी उनकी छोरी नभएर उनकी श्रीमती रहेछन्। र हाम्रा केही दर्शकहरूले विभिन्न ठाउँमा यसै गरी बाबु छोरी हौँ भन्दै पैसा लिँदै गर्ने गरेको जानकारी हामीलाई प्राप्त भएपछि हामीले यसको वास्तविकतालाई यसरी दर्शकहरू समक्ष प्रस्ट्याउने विचार गरेका छौँ। यो अचम्म लाग्दो अनौठो रिपोर्ट अब प्रस्तुत गर्दैछौँ।
हामीले यसअघिको कार्यक्रममा देखायौं मुटुका बिरामी भनिएका अर्घखाँची सन्धिखर्क नगरपालिका 4 का काली मिया आफ्नो घर जाने भाडा नभएको कारण जवान छोरीसहित सडकको बास भएको भन्दै सहयोग माग्दै हाम्रो कार्यालयमा आएका थिए।
कसरी जाने, पैसा भयो जानु पर्यो, नभए अब यतै मर्ने। यो छोरीको अलिकति मलाई पिरलो पर्यो, मलाई मर्न डर थिएन, छोरीको पिरलो पर्यो।
उनले यसरी आफ्नो दुःख राखेपछि हामीले उनलाई घर जाने भाडाको पनि व्यवस्था गरिदिएका थियौँ। तर काले मिया झुट बोलिरहेका रहेछन्। काले मियाले माइली छोरी भनी हाम्रो कार्यालय ल्याएकी महिला त उनकी श्रीमती रहेछन्। हाम्रा दर्शक कृष्ण पाण्डेले यो व्यक्ति ठग भएको र कार्यालयमा ल्याएकी छोरी नभई श्रीमती भएको बताए।
हामीहरूको ठाउँमा आएर बस्दाखेरि उहाँहरूले आफ छोरीलाई बुढी बनाएर बस्नुभएको हो कि बुढीलाई छोरी बनाएर बस्नुभएको, यो कुरा हामीले बुझ्न सकेनौँ, किनभने उहाँले हामीलाई बुढी नै भनेर चिनाउनु भएको हो।
हाम्रा दर्शक कृष्ण पाण्डेको कुरा सुनेपछि हामीले काले मियाको बारेमा छानबिन गर्न 10 मिनट लागेन। काले मियाले बनाएको डकुमेन्ट सबै सही भए पनि ती महिला उनकी छोरी नभई श्रीमती रहेछन्। त्यसपछि हामीले काले मियालाई फोन गरी हाम्रा अन्य दर्शकहरूले पैसा सहयोग गर्न लागेको भनी कार्यालयमा बोलायौँ। नभन्दै उनी दोस्रो दिन हाम्रो कार्यालयमै आए। त्यतिखेरसम्म हामीले काले मियाको बारेमा सबै बुझिसकेका थियौँ। उनलाई श्रीमतीलाई किन छोरी भनी झुट बोलेको भनी सोध्यौँ। उनले फेरि पनि छोरी नै भएको दावी गरे।
हजुर होइन, मैले बुढी त ल्याएको होइन, मैले त छोरी ल्याएको हुँ। हजुर को दिपक हुनुहुन्छ? हजुरलाई त मैले चिनिनँ।
त्यसपछि हामीले काले मियालाई अर्को कोठामा राखी ती महिला जर्सा मियालाई सोध्यौँ। उनले यसरी सत्य स्वीकारिन्।
हजुर
अनि श्रीमान हो भनेर किन ढाँटे त छोरी हो भनेर?
होइन, श्रीमान हो होइन, म कान्छी बुढी हुँ, कान्छी दुलाई हुँ, छोरी जस्तो छु होइन म, त्यही भएर भन्न नसकेको।
कान्छी।
अन्तत काले मियाले पनि स्वीकारे जर्सा उनकी माइली छोरी नभई श्रीमती हुन्।
सहयोग गर्न भनेर 5 लाख 6 लाख कति कति मान्छेले भने, तर केही मान्छेले हामीलाई भने कि तपाईँको छोरी होइन श्रीमती हो, यो मान्छे त फटा हो, ठगी गर्ने हो भनेपछि आज तपाईँसँग भेट भयो, पाप लाग्छ तपाईँलाई?
श्रीमतीलाई छोरी भनेर मैले भने, किन भने सानो भएको हुनाले मलाई धेरै ठाउँमा छोरी नातिनी जस्ती श्रीमती ल्याउने बुढा अग्तिला रहेछौ भनेर धेरै ठाउँमा भनेको हुनाले मैले यहाँ 24मा त्यही भएर डरले बाबुहरूले गाली गर्नुहुन्छ होला भनेर डरले मैले छोरी भनेको हुँ। हजुर।
घर जाने बस भाडाको लागि यसरी काले मियाले आफ्नी श्रीमतीलाई छोरी भएको भनी झुट बोलेका रहेछन्।
आदरणीय दर्शक महानुभावहरू, सामान्य एउटा सहयोग गरेका मात्र थियौँ हामीले मानिस अप्ठ्यारोमा परेको अवस्थामा, तर सबैलाई विश्वास गर्न कहाँ सकिँदो रहेछ र हामीले क्रस चेक गरिहेऱ्यौँ। कुनै पनि विषय आइसकेपछि त्यसलाई फर्दर अगाडि लैजाँदा, त्यस विषयलाई फलोअप गर्नुपर्दा हामी विभिन्न तरिकाले हाम्रा विभिन्न स्रोतहरू प्रयोग गर्दै त्यसलाई क्रस चेक भने जस्तै गर्ने कोसिस गर्दछौँ। धेरै मानिसहरूले यस विषयमा जानकारी हामीलाई गराउनु भयो। हामीसँग केवल एउटा सानो सहयोगको लागि आउनुभएको हुनाले उहाँलाई हामीले सानो सहयोग मात्र गरेका थियौँ, तर अन्य धेरै फलोअप गर्नुभन्दा पहिला यस विषयमा बुझ्नु जरुरी हुन्थ्यो हाम्रा लागि। त्यसकारणले बुझ्ने क्रममा जाँदा हामीले दर्शकहरूका लागि यो तथ्य तयार पार्न सकेका हौँ। यसमा हामीलाई सहयोग गर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, हुन त समाज यति निर्मम छ, यहाँ बाँच्न अनेक हत्कण्डा मानिसले अपनाउन बाध्य हुन्छन्। त्यही बाध्यताको बीचमा परे होलान् भन्ठान्न हामी सक्दछौँ, किनभने समाजका विभिन्न चरित्र र विभिन्न मानिसहरूलाई हेर्दा यहाँ सिधा सादा आफ्नो काम गरेर आफ्नो बाटो सिधा हिँडेर बाँच्ने अवस्था नै कहाँ छ र। तैपनि यसरी धेरैलाई भ्रममा पार्ने अन्य धेरै मानिसहरू पनि छन् होला भन्ने अनुमान गर्दै हामीले काले मियाको वास्तविकता तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ। हामीलाई खुसी लागेको छ उनलाई सहयोग गर्न पाएकोमा यसभन्दा अगाडि, र हामीलाई अहिले पनि खुसी लागेको छ कि उनको वास्तविकता दर्शकहरू समक्ष यसरी चाँडै नै प्रस्तुत गर्न पाउँदा। आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यही नै सकिएको छ। हामीलाई विभिन्न माध्यमबाट आफ्ना प्रश्नहरू, जिज्ञासाहरू पठाउँदै गर्नुहोला। विभिन्न ठाउँहरूमा हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रा हिडन क्यामेराहरू बसिरहेका छन्। कृपया अनियमितता नगरिदिनुहोला। लाइभ टेलिभिजनमा तपाईँका तस्बिरहरू देखिन सक्छन्, तपाईँको सामाजिक प्रतिष्ठामा ठुलो आघात हुन सक्छ। कृपया यस्ता क्रियाकलापहरू गर्न बन्द गरिदिनु होला भन्दै आजका लागि बिदा चाहन्छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।